भुइँ छोडियो मम्मी, मम्मी भुइँ छोडियो है, भुइँ छोडियो है।
अलिक ल ल
लु सबैजनाले
कति भुइँमा मात्रै बस्नु त, कहिलेकाहीँ भुइँ पनि छोड्नुपर्छ।
भुइँ छोडियो ल।
कति घन्टा बस्यो त
राम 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 राम। फाइनल्ली 2 घन्टाको लाइन पछि हामी हिँड्यो गाइज, 2 घन्टा। लु है गाइज, हामी चाहिँ अड्क्यौँ यहाँनिर। के भयो ल्या, यस्तो नगर्नु रे है यहाँनिर।
रेस्ट टाइम हो है क्या हो, एकछिन रेस्ट भएको होला।
शरीरको कुनै पनि अङ्ग बाहिर ननिकाल्नु होला। अड्क्यौँ किन, यस्तो त भएको थिएन त पहिला त।
हाम्रो नि है बेलमी
मम्मी लाइन गएको होला कि एकछिन एकछिन लाइन गयो जाँदा त यस्तो भइहाल्छ नि।
नि है।
हाम्रो मम्मी चाहिँ आत्तिसक्नुभयो। मम्मीले आगै निस्क्यो अरे पिरले।
आगै बलेन।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। नयाँ दिनको नयाँ भिडियोमा फेरि पनि स्वागत छ। सधैँ चाहिँ नयाँ दिनको नयाँ भिडियो लिएर फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूको सामु। म चाहिँ रेशमा राई अनि आजको मेरो भिडियो चाहिँ मनोकामनासम्मको रहेको छ। अनि म चाहिँ आज बिहान हिँड्ने बेला अलिक राति नै हिँड्नु परेको हुँदा भिडियो स्टार्ट गर्न पाइनँ, त्यही भएर बाटोमा यसो अलिअलि गर्दै हिँडेको भिडियोमा चाहिँ मैले भिडियो स्टार्टिङको भोइस ओभर गर्दैछु साथीहरू। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइनका साथ हामी सबै परिवार मिलेर चाहिँ हामी मनोकामना हिँडेको छौँ साथीहरू। Let's enjoy guys, मनोकामनाले सबैजनाको रक्षा गरून् भन्दै हामी लागौँ है त। गाइज हामी चाहिँ 10, 10:30 बजे आइपुगेको छौँ यहाँ लाइनमा। लाइन चाहिँ यति धेरै छ, my God. के छ खबर?
ठिक छ एकदम।
ठिक छ। हेलो कान्छा मम्मी ठिक छ?
म त बिराम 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 बिराम
बोल्नु बिरामी भयो आइपुग्दै अब के होला पुग्दा।
बिराम गाडीले मातो।
ल ल ल लाइन अगाडि बढो। हामी छौँ यहाँ यता यता लाइन, त्यहाँबाट लाइन, हाम्रो लाइन कटाएर जानुपर्ने हामी यो माथि कुरिङटार है हजुर, यो चाहिँ कुरिङटार भन्छ ल।
कुरिन्टा ए लाइन बस्नु पर्ने रहेछ, थाहै थिएन।
लाइन त हजुर यो त अनिवार्य,
डेन्जर बस्नुपर्छ।
अनिवार्य हो नि त यो त। मेरो हालत चाहिँ खराब छ। लाइन यता लाइन त ओ my God, oh my God. यो चाहिँ रहेको छ हाम्रो टिकट।
हो नै
टिकटलाई भेरिफाई गर्यो होइन त?
गरियो, भेरिफाई गरेर नि 2 घन्टा लाग्ने रहेछ अब चढ्नलाई बेलुका।
भेरिफाइड। माथि अलिकति उ छ कि जाम छ, बाटो जाम छ, भिड त यति छ यति छ।
कम्ता भिड हुँदो रहेछ।
ओ my God, मम्मीलाई गाह्रो भइसक्यो अरूभन्दा पनि। हामी त ठिकै हो। मम्मी रमाइलो छैन त?
हजुर रमाइलो रमाइलो बहुत रमाइलो, झिलिमिली तिरिमिरी
तिरिमिरी नै भइसक्यो चिकै भोकले।
रमाइलो झिलिमिली।
गाइज हाम्रो मम्मीलाई चाहिँ गाह्रो भएर उहाँलाई चाहिँ हामी भित्र पठायौँ। अनि हामी चाहिँ यता लाइनमै छौँ। यसरी यता घामले पोलो। र मम्मी चाहिँ यहाँ पुग्नुभयो, यहाँ हुनुहुन्छ।
मम्मीलाई फोन दिउँ, मम्मीलाई फोन दिउँ न। के के हो फोन दिउँ अनि कल गरौँ न अहिले, यताउता भइहाल्यो।
हुन्छ ल। हाम्रो मम्मी चाहिँ ऊ त्यहाँ हुनुहुन्छ है, ऊ त्यहाँ यहाँ हुनुहुन्छ। आत्तेस लागेर विरक्त चलिसक्यो मम्मीलाई। हामी छौँ यता, यता छौँ हामी चाहिँ।
दिन्छु म त ताली बजाउँछु।
बिचरा के गर्नु, यस्तो हुन्छ भन्ने के थाहा त मम्मीलाई। सेलाएको हेरौँ त मान्छेहरू, नसेलाउँ न हौ यसरी। अझै छ हाम्रो गन्तव्य टाढैसम्मको।
सेलाएको चाहिँ होइन, बिसाएको के,
अँ बिसाएको हो। ल
कहिले गर्दैन लाइन। अनि
कान्छा तिमी त बोल्दैनौ पनि। अब चाहिँ अल्छी लागेको रहेछ हो, भोक पनि लाग्यो होला। मम्मीसँग भेट भयो। मम्मी यहाँ बस्दा बस्दा वाक्कै टिक्कै लाग्यो, रिस उठिसक्यो यता फेरि।
हाँसु न हौ, रिसाउनु हुँदैन क्या मन्दिरमा आएको मान्छे।
लाइन बस्नु पर्ने रहेछ अलिअलि होइन,
2 घन्टा चाहिँ भोलु
अब अझै 45 मिनट जति लाग्छ।
लाग्छ अझै। यो भित्र नि लाइन छ। अलि हामी गेटमा आइपुग्यो इन्टर गर्ने ठाउँमा। यो भित्र नि अब कति लाइन बस्नुपर्ने थाहा छैन। गाइज, हाम्रो धैर्यता एकदम जारी रहेको छ। धैर्य गरेर मान्छे रिसाउँदै हुनुहुन्छ, नरिसाउनु होला कृपया। मलाई त रिस उठेको छैन। राम राम राम, के हो यो लाइन? ठिक छ,
अब चाहिँ मलाई हिँड्न नसक्ने बेला बोकाएर हिँडाउनु पर्यो।
अलिकति चाहिँ सही हो टोइलेट गएर। मम्मी नआत्तिनु है। मम्मी हेरेर न आत्तिसक्नु भयो।
3 hours later.
लु है, गाडी आइपुग्यो हाम्रो। लु बस्नु त मम्मी, लु बसौँ बसौँ बसौँ, सबैजना बसिहालौँ। ल ल ल है, शुभयात्रा है।
म चाहिँ यता बस्छु न।
ल शुभयात्रा।
शुभयात्रा है।
मम्मी नडराउनु ल,
मम्मीलाई चाहिँ यता राख्नुपर्छ नि।
ल हेर्नु त आरामले
नडराउनु है मम्मी।
मम्मीलाई हेर्दैछु।
यता हामी तल भुइँ छोडियो है, लु भुइँ छोडियो,
तल हेर्नु पहिला
मम्मी हेर्नु न, हेर्दैछु।
भुइँ छोडियो मम्मी, मम्मी भुइँ छोडियो है, भुइँ छोडियो है।
अलिक अलिक हजुर ल ल,
लु सबैजनाले
कति भुइँमा मात्रै बस्नु त, कहिलेकाहीँ भुइँ पनि छोड्नुपर्छ।
भुइँ छोडियो ल।
कम्ती घन्टा बस्यो त
राम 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 राम। फाइनल्ली 2 घन्टाको लाइन पछि हामी हिँड्यो गाइज, 2 घन्टा।
मिजेङ है, अब यो मिजेङ है, अब चुप लागेर गन्ता
राम
तर साह्रै नै धेरै टाइम लाग्यो आज।
डराएको मिजेङ हो कि चुप लागेर बसिरहन्छु।
होइन,
हेर्नै थाल्यो वरिपरि देख्ने क्या
ठाडोका भिडियो गर्नु न बुढो।
गरेको छु मैले।
नडराउ है मम्मी, यसो नभनिरहु न कि।
ए यस्तो छ हालत। लु है गाइज, हामी चाहिँ अड्क्यौँ यहाँनिर। के भयो ल्या, यस्तो नगर्नु रे है यहाँनिर।
रेस्ट टाइम हो यो क्या हो, एकछिन रेस्ट भएको होला ठिकै छ।
शरीरको कुनै पनि अङ्ग बाहिर ननिकाल्नु होला। अड्क्यौँ किन, यस्तो त भएको थिएन त पहिला त।
भइसक्यो। रहने है दिलमी रहने है।
मम्मी लाइन गएको होला कि एकछिन एकछिन लाइन जाँदा त यस्तो भइहाल्छ नि। हाम्रो मम्मी चाहिँ आत्तिसक्नुभयो। मम्मी यता हेर्नु न हौ, बोल्नु न हौ।
हो अनि कहिले यस्तो नभएको भन्छौ हामीले चुप कथा बोलो मेरो मुखे
ए लु हामी चाहिँ यत्रो माथि आइसक्यौँ।
बत्ती नि पुगिसक्यो,
चाहिँ
उचै छ नि त,
यस्तोमा आउँदा चाहिँ
कता चाहिँ अलि छैन रहेछ।
बेलुकी चाहिँ आएको ए पहिला
हुइया गर्छ र के। आइपुग्यो लु। अब हामी
मम्मीलाई समाउनु ल।
ओके बस्छ।
ल्यान्डिङमा है, ल्यान्डिङमा लु ल्यान्ड भयौँ है,
ए
ल ल
ल्यान्ड भयौँ हामी, फाइनल्ली ल्यान्ड भयौँ।
बल्ल ठिक भयो। कान्छी सामानहरू नझार्नु है, नछुटाउनु है।
ठिक भयो मम्मी? अँ ठिक भयो।
बल्ल ठिक भयो है।
ल निस्कियो
लु निस्क्यौँ, ल्यान्डिङ भयौँ। मम्मीले समाउनु है
बिस्तारै बिस्तारै बिस्तारै।
ल्यान्डिङ। लु इधर से मम्मीले आगै निस्क्यो अरे पिरले।
आगै बलेन
नडराउनु न भनेको।
आइसकेको
मन्दिर अझै माथि नै जानुपर्छ नि, यहाँबाट अझै माथि जानुपर्छ, माथि उता, अँ उता।
यो समाउनु त बहिनी पहिला
लु लु यो चाहिँ हाम्रो है,
दर्शन हामी सबै एउटै हो,
एउटा भए हुन्छ, एउटा भए हुन्छ हामीलाई।
समाइदिन्छु
म बोलेपछि अरू बोल्नु पर्दैन कि
कि
दर्शन हुन्छ।
पैसा दिने त्यहाँभित्र हो जानु त, बाटोमा हल्ला हुन्छ, बत्ती नै आउँछ।
एकछिन हल्ला, एकछिन चुप बस्नु।
उता हेर।
5 रुपियाँ रकम होइन,
यहाँ चाहिँ तर मलाई अलिकति ठिक लागेन यो मन्दिरको ठाउँमा। ठिकै छ, यो धर्मको नाउँमा व्यापार बुढो ठग व्यापार भयो यहाँनिर चाहिँ, ठगियो।
के गर्नु त अब, यस्तै हो,
नरिसाउनु, अब मन्दिर आएको छौँ के गर्नु,
त्यस्तै हो।
तर अलिकति यहाँ गलत भयो। फोटो नबनाऊ, thank you. राम्रो राम्रो चिजहरू त खतरा खतरा बनाएको छ त यता त। यो यस्तो आइपुग्यो है, आइपुग्यो मन्दिर पनि। 1 बज्यो, ठ्याक्कै 1 बज्यो है। 12 बजे आइपुगिन्छ होला भनेको त 1 पो बज्यो त हौ, 1 बज्यो। अँ राम राम।
मन्दिरको मुख हेर्न पाइयो है। लाइन त टन्नै छ। गाडी, त्यसपछि केबल कार, त्यसपछि हिँडेर भनेपछि कति मेहनत गरेर आएछौँ हामी। ल है, हामी चाहिँ आइपुग्यो, यता आइपुग्यो।
त्यहाँबाट हिँड्दाखेरि हेरौँ।
लु मनोकामना राम राम। आज त कति धेरै हौ भक्तालु जन धेरै देखे, पहिला नै आएको आउनु चाहिँ।
है गाइज, हामी चाहिँ अब धेरै लामो भिड रहेछ अनि हामीलाई घर जान भरे नभ्याउला जस्तो भएर हामी चाहिँ यतै बाहिरैबाट दर्शन गर्न दिन लागेको छौँ है।
दर्शन गर्नु थाल्यौँ है हामी चाहिँ। धेरै भिडभाड भएको कारण हामी बाहिरैबाट दर्शन गरेको है।
यहीँबाट सबैलाई अब मम्मीले त्यहाँ बाँधिँदै हुनुहुन्छ। यतातिर पुष्प छ, ठिक छ केटा? ल ठिक छ। यहाँ हुँदैछ मन्दिर देख्न सक्नुहुन्छ यसरी टक्क, कस्तो राम्रो लाग्छ है। माथि जमुनाको फेद, जमुनाको फेदैमा रहेछ मनोकामना, दामी तरिकाले हुँदैछ। ल है, पूजा भएर पनि आइसकेको छ यहाँ। मम्मीलाई
हो र रे
माम पुर्खा नि त
गन्डी लाउनु मन छ?
नानी, लगा नै बरु
मालो है।
ल ओराम लाउनु पर्छ त दिनु
मम्मीलाई लगाइदिँदै हुनुहुन्छ ट्याक्क लाएर, फुलहरू हुन्छ ट्याक्क।
हुन्छ कि
आइसकेछ सबै।
पनि यता लगाउँछु। मन्दिरको दर्शन धमाधम गर्दैछौँ। यहाँ अब नरिवल फोड्ने प्रोग्राम सुरु। ल है, उहाँको चाहिँ ल ओहो ल हर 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 हर। ल धुप बाल्ने ठाउँ चाहिँ यता सारेको रहेछ। बाल्ने प्रोग्राम हुँदैछ अब हाम्रो। हामी चाहिँ दर्शन गरेर फर्किसक्यौँ फाइनल्ली। यता यस्तो पारेर हामी हिँडिसक्यौँ। आउँदै हुनुहुन्छ हाम्रो गाइजहरू। हामी त यहाँ फोटो खिचिसक्यौँ, हामी बनाएर आइसक्यौँ फोटो। कतिजनाको बनाउनु
खाजा खानु खाँदा
डरिसौ है, डरिसौ है।
होइन, अब फेरि भनेपछि फेरि भनाभन परिहाल्छ।
होस् होस्, अब होस्।
बरु चुपचाप गयो खाजा भोकको भोको खाने अनि मेटा बनाउने के खाउने
टिकटक बनाउनु पाइएन, हामी खिचिसक्यौँ।
मनोकामनामा बनाउने भनेको।
के हो यो? सुताइ त डर पो रहेछ त। के के चाहियो लु किनौँ है। लु गाइज, अहिले चाहिँ ठ्याक्कै 2:10 भएछ। भोकले रन्थनियो, अब खानु थालेको है। हाम्रो खाजाहरू के के छ भने एउटा सुन्तला अनि अन्डा पनि छ। ए खाजा चाहिँ यस्तो यस्तो छ है हाम्रो परिकारहरू चाहिँ। अब अरू खाजा के के खाइन्छ अहिले भरे तलैतिर खाइन्छ।
भुँडी ढल्यो है अब।
भोकले मरियो।
मम्मी ओरियो खानु ल, यो नुन लु खाइयो, पोखियो पनि
कोही छैन छ।
होइन। सातो नउडाउ न, सातो उडिगयो नि, उताको सातो उठ्दैछन् घरिघरि। भात खान नपाएर सातो उडिगएको झन् त्यही माथि।
हाम्रो मम्मीले चाहिँ नुनसँग केरा खाने रे, खाँदै हुनुहुन्छ अब।
कस्तो हुन्छ नुन खोर्सानीसँग अनौठो खानु पर्यो। कस्तो मिठो हुँदो रहेछ, खानु जानेको त हामी।
मिठो भयो
लुगले खा त दामी हुँदो रहेछ
खानु त।
अगाएको
नुनसँग। लु चाख्न त
नुनसँग केरा खाने पहिलो व्यक्ति उहाँ हुनुहुन्छ
भयो त खाने कि अगाए।
ल, म त मन पर्यो, गानो त लाग्दैन।
है, नुनसँग केरा खाने। फर्केको अवस्था, फर्किँदा पनि यति धेरै भिड छ। यता हामी लाइनमा छौँ, लाइन चाहिँ यता परसम्म छ है। लाइनमा छौँ, लाइनमा। लास्टमा यहाँ मान्छेको चाप हेरौँ है। उता लाइन अझै छन्, तर यहाँ चाहिँ लाइन गएर बन्द भइदियो मेसिन नै।
राम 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 राम, यत्रो मान्छेको यहाँ बिजोक भइसक्यो, बेहाल भइसक्यो, यत्रो मान्छे बिजोक परियो। हेरौँ त, सिस्टमको अलिकति के भन्नु, सिस्टमलाई अलिकति मिलाउनु पर्ने हो, सिस्टमलाई अलिकति सुधार ल्याउनु पर्ने देखियो। हामी चाहिँ
आउन
लु है इन्टर।
हानिस् त हौ।
फेरि भुइँ छोडियो है, अब आकाशतिर लाग्यो। उडियो लु, हाम्रो फ्लाइट सुरु भयो।
ठाउँछ के भन्छु त, धकाउँदै हिँड्छ भन रहेछ।
ल उडियो, टाटा बाई बाई।
अब राम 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 है।
मम्मी हजुर मिहिन है,
नौख्ला आमा मिहिने अब नि हुर्रुरु रे।
यता जाँदैछौँ है, हाम्रो बक्साहरू।
राम राम रामले त तल फोहोर हो कि के हो? कि लु हो?
फोहोर त रहेछ, फोहोर फोहोर फोहोरै हो।
त्यो चाहिँ फोहोर व्यवस्थापन राम्रो भएन रहेछ त।
राम राम राम, सबै यहीको होला।
ओडा ओडा घुमिरो नि।
हजुर
काठमाडौँ पुग्न पाएँ कि चन्द्रगिरीसम्म पुग्न पाएँ।
यसरी नै, यसरी नै काठमाडौँ पुगौँ न त।
यस्तो भए त मजा आउँथ्यो।
हामी पोहोर पोहोर परार आउँदा त हल्ला गर्दै आएको थियौँ
सिसी आउनु भएको थियो
दिदीहरूसँग।
पवित्र दिदी छोरी।
यिनीहरूलाई बाई बाई गर्ने है त।
पिङ खेलौँ है एकछिन,
खेलौँ मजा।
पिङ खेलौँ अब एकछिन हामीले पिङ खेलायो यहाँ।
सुरु भयो क्या नि फेरि?
भइसक्यो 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 भइसक्यो।
सुरु भयो फेरि।
अब चाहिँ पुगेपछि मात्रै झुन्डिए पनि झुन्डियोस्।
कस्तो हुर्लुङ हर्लुङ।
आइपुग्यो है, लु आइपुग्यो ल्यान्डिङ, हाम्रो फ्लाइट सक्यो,
अलिअलि छ ल त्यसै धेरै त छैन। अब ऊ छ है फोटो हाम्रो लिनु पर्ने।
फ्लाइट सक्यो है बुढो, फ्लाइट
फोटो लिनुपर्ने
बासीलाई पनि बिलुङ के
सक्यो।
यहाँ लिनु मिल्ने खौलुङ्रे गम्बासी त
मम्मी आउनु, खुसी हुनु है।
भगवान् होला भने
भगवान् सातो आयो है भगवान्, गर्ने प्याली पित्तङ्गा भएँ,
बासी। ल
एकछिनैमा हौ।
ल निस्क्याल ल छिटो निस्कि।
बल्ल मेरो सास आयो
निस्क त कान्छा,
बल्ल।
निस्क निस्क बिस्तारै है मम्मी।
अब चाहिँ
आइया कता हौ हाम्रो? राम राम, कति बज्यो? 3:30। राम राम राम। ए फोटो यता यता, हाम्रो फोटो यता यता फोटो। हेलो, फोटो पनि लिएर आइयो। खै अघि पस्ने बेला खिचेको थियो नि हो त्यो के, खै हेरौँ त।
कुन बेला बनाएको नि? अघि खिचेको राम्रो रहेछ है, राम्रो पो आएछ हौ।
एकदम दामी आएको छ।
खतरा पो आएछ त हौ, हामी त, हामी मान्छे नै खतरा।
धपक्क बलेको आएको छ है गाइस, हेर्न सक्नुहुन्छ।
लु धपक्कै बलेको हामी 5जना।
मनोकामनाको चिनो नभने बोलेका नि नेम लग्ता जुको गोले दिनु है।
दुईटा आयो यस्तो। ए लु अब ल ल ल ल जा।
कहाँ गएर आइयो भन्दाखेरि चाहिँ
हजुर लु है त, अब हामी बाई बाई गरेको निस्क्यौँ बल्ल बल्ल। लाइन मात्रै गाह्रो के, अरू त सबै एकदम ठिक, एकदम राम्रो। लाइन चाहिँ अलिकति म्यानेजमेन्ट नभएर होला कि के हो, हो कि के हो, लाइनको चाहिँ म्यानेजमेन्ट अलिक नभएको।
हो हजुर काठमाडौँ त हो, हाम्रो उमा हो क्या फेरि यो बुकिङमा हो, प्याकेजमा हजुर।
गाडी छ हाम्रो हो। बाहिरियो हामी अब हिँडाइमा मच्चियो है न त, हिँडाइमा परियो, हिँडाइ मच्चिँदैछ हाम्रो।
9 मिनट पछि
अब हामी गेट आउट भयौँ। हामी चाहिँ यहाँनिर खाजा खाने क्रममा छौँ।
एउटा खिच्छु ल, भरे फोटो हाल्नु।
अब यहाँ आउँदैछ अरू पनि आइटम।
मोमोको अचार ल्याइदेऊ भाइ।
कतिसम्म खायौँ भन्ने कुरा चाहिँ मलाई मात्रै, हामीलाई मात्रै थाहा छ, किनभने तल दुई ठाउँ चटपटे खाएको अनि यहाँ
10 धन्यवाद। मामका पनि होला नि फोटो।
हामीलाई नभए के नाम अम्लिने मोमो आएपछि खाउँ।
फेरि खाँदैछौँ है त गाइज। खाउँ ल, किनभने 5 बजिसक्यो, भात खाएको छैनौँ।
मोमोको चाहिँ भाइ मोमोको अचार ल्याइदेऊ।
यो गानले मासु दिन्छु भनेको मुला खसाउँ।
भयो, मासु खाएँ।
ए खानु ल।
ल
यो तरिका चाहिँ
गाह्रो भयो मम्मी,
भएन भने झन् गाह्रो
मम्मीले चाहिँ गाह्रो भइरहेको छ यहाँ, किनभने धेर कुराइले हो।
खाएन भने झन् गाह्रो हो।
ल मम्मी खानु ल मम्मी।
ल लु खान छोरो लु यो पनि है, म बेग्लै जानु लगाइदिन्छु है।
होइन लोनी हामी यो
हामी अब बिदाई बाई बाई गर्दैछौँ मनोकामनालाई।
ल हामी चाहिँ गाडी पर्खिदिएको, आइसक्यो हाम्रो गाडी पनि है।
आयो यता।
आइसक्यो, टोलीहरू आइसक्यो।
ल मनोकामनालाई bye bye,
Bye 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 bye
मनोकामनालाई चाहिँ बाई बाई। अब हामी घर जाने हौँ।
bye bye. आइसक्यो आइसक्यो।
11:30 बजेको, ए 11:30 बजेको प्रस्थान। ल हाम्रो मम्मी हो 11:30 बजे आइपुग्यो है।
धुमधाम भएन त धुमधाम। 11:30 बजे झनै उज्यालो भएन।
अब त उज्यालै भयो भन्दा हुन्छ। 11:30 पनि अलिक बेसी पो गइसक्यो होला। घरि अलिक
ड्राइभरहरू हुनु पनि साथै
चर्को छ नि, गाह्रो छ नि। लु है हाम्रो वासस्थान आउँदैछु है।
यस्तो गाडीमा गर्मी भयो भने झन्डै बस्नु कति गाह्रो हुन्छ।
के भएछ मेरो हालत? ठिक छ?
ठिक छ, गजब छ।
हालतहरूको त कुरै नगरौँ बेल्मी।
अब त आइपुगिहाल्यो।
ल गाइज हामी आइपुगेर हाम्रो खानपिनहरू यस्तो छन्। रातिको 1 बजेतिर के खानु त होइन त?
हो,
यो अर्ग्यानिक कोदोको जुस भयो, यो हाम्रो अर्ग्यानिक खान्की भयो अब आजको लागि।
ठिक छ त हाम्रो खान्ती।
यो के हो, चिप्स हो कि के जति हो यो?
गाडीको धधङ्गेले गाडीको धधङ्गी लगाइदिँदा झनै जिदी हल्लिने हो कि।
ए कस्तो लाग्यो त ओभरअलमा आजको दिनहरू मम्मी?
आजको दिनहरू अलिक बिराम बिराम भयो, रमाइलो चाहिँ रमाइलै भयो। गाडीमा हिँड्दा हिँड्दा कुजे नै भयो। अहिले अब कल्पना गर्दा धेरै राम्रो ठाउँहरू थियो। अघि चाहिँ अलिक दिमागले खोइ कस्तो
भोको पेट नि भयो एक त धेरै लाइन बस्नु पर्यो होइन त?
त्यही त त्यही भयो।
कान्छा कस्तो लाग्यो?
तर ठिक छ।
रमाइलो भयो कि भएन? रमाइलो भयो? हजुरलाई कस्तो लाग्यो?
बहुत रमाइलो। तर जुन एक्साइटेड लिएर गएको थियो, गएर त्यो लाइन 3 घन्टा बस्नु पर्दा केबल कार चढ्नैलाई, त्यसपछि उहाँ गएर पनि हर चिजमा लाइन बस्नु पर्दा त
अलिक
त्यो कुरामा चाहिँ अलिकति भात नखाइ जाँदाखेरि गाह्रो परेको थियो कि।
त्यो पनि हामी कति बजे हिँडेको? राम राम 4 बजेदेखि हिँडेको, हामी खाएको एकैचोटि 3 बजे।
हो कि त्यस्तै त्यस्तै दिन बित्यो नि हाम्रो।
3 बजे हो खाएको हामीले।
कस्तो 4 बजे हिँडेको, 3 बजे खाएको।
बिहान 4 बजेको हिँडाइ, बेलुका खुवाइ चाहिँ 3 बजे होइन त, एकैचोटि।
ए अँ।
तिन पनि नागिसक्यो होला है।
बुझ्नु कस्तो लाग्यो भन्नु?
म चाहिँ यस्तै हुने
कस्तो रमाइलो रमाइलो पनि अनि हाँस्ने उठ्यो।
रमाइलो।
त्यो मम्मीको माया चाहिँ लागेको कि तर कमेडी नि लाग्यो कि।
घुम्नु पनि मन लागेको थियो,
हिँड्दा नि यसरी हिँड्नुपर्ने, यस्तो यस्तो हिँड्छन्। अनुहार हेर्छु, मुखले चाहिँ होइन ठिक छ ठिक छ, अनुहारले चाहिँ डराएर रातो पिरो भइसक्यो है।
बिलिसकेको
अझ त्यही माथि के अरे त्यो अड्केर 2 मिनट जति पनि होइन नि, 2 मिनट नै रोकिएको थिएन होइन,
रोकेन, 1 मिनट रोक्यो।
थिएन।
1 मिनट जति नि भएको थियो कि थिएन रोकिएको।
फेरि मिनट 2 मिनट 2 मिनट भएर गयो।
राम राम लु देलमी नभन त्यसो,
म अनि डरले
रातै पिरै उता हाँस उठेर ठिक भयो।
तर आज एक्सपेक्ट गरेको जति रमाइलो चाहिँ भएन है, छुट्टै।
तर जे भने हामीले चाहिँ रमाइलो गऱ्यौँ। दाजु र मम्मीले चाहिँ गरेनन्। म त ताली पड्काउँछु। अनि दाइले त अझ हामीहरू 5जना छौँ, 5जनाको मोबाइलबाट प्रत्येककोबाट एउटा भिडियो है, डान्स डान्स टिकटक जान्छ भनेको थियो। भरे त टिकटक बल्ल बल्ल एउटाको नि आधी छैन, खराब।
आज मनै उ भएन के, सकिएन के। यो हाम्रो
अनि यहाँबाट भोकले अनि गएर एकछिनमै दर्शन हुन्छ अनि खाने हो भनेर त्यसपछि त हुन्थ्यो नि त।
यस्तो भयो के छोरी, त मलाई म एकदम त्यस्तो रमाइलो गर्ने भनेको थिएँ।
भोकले यहाँ मान्छेको कुही कुही परिसक्यो, अनि कहाँबाट रमाइलो गर्नु?
पछि टिकटक बनाउँछु, ताली बजाइदिन्छु, म कति उठिन्छु, रमाइलो गरिदिन्छु म पनि भनेको थिएँ। भएन कि यस्तो इनर्जी नै खत्तम
मैले अनि हिजो नै भनेको थिएँ त नि, सुन्नु भएन?
नै भयो क्या आज। म आज आफैलाई ऊ लागिरहेको छ।
हिजो भनेको होइन, धेरै आशा नगर्नु अथवा त्यस्तो नगर्नु, भोलि जब जे पर्छ त्यतिखेरै गर्नुपर्छ भनेर होइन।
मान्छे यो शरीरहरूले नै अलिकति त्यस्तो उ नै गर्न सकेन के छोरा, बन्दै के भएन।
खानु सुन्दैन हजुर, सुन्नु है बुझ्नु
जे भए पनि त 3 घन्टा लाइन बस्नु भनेको त्यसले गयो क्या, मान्छे खराबै भयो।
के प्रति हो।
राम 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 राम। आज त धेरै मान्छे हेत्तेरिका छुट्टी भएर पनि होला। ल ओभरअलमा आजको दिनहरू यस्तै त्यस्तै भए। सकेको सम्म चाहिँ मैले भिडियो गरेँ। अब भोकको के अरे तालमा भिडियो बनाउने ऊ नै एक्साइटमेन्ट नै कहाँ हराउँदो रहेछ नि। भिडियो त गर्नुपर्छ भन्ने एउटा बाध्यताले मात्रै गरेको जस्तो भएको छ त मेरो त। यस्तो भिडियो बनाउँछु भनेको थिएँ तर भएन
धन्न अलिअलि तातातुती चाहिँ बोल्यो, तर पहिला जस्तो उसले पनि मजाले उयो बोल्नै नसकिरहेको।
भोकले नि मम्मी, अनि पेट त यस्तो हुइँ हुइँ त्यो गाडी हुइँ हुइँ चल्छ नि त्यस्तो, अनि पेटमा यस्तो चलेको चलेकै गाडी।
कसो गर्दा पो
प्रसाद पनि खाउँ त, यसरी हानौँ न दाँतैले।
ल है गाइज, अब
जे होस् गएर आइयो, मलाई खुसी लाग्यो है।
माला लाउनु भनेको बिर्सेरहेछ।
गइयो आइयो हेरियो होइन, केबल कार चढियो।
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 मम्मीको पहिलोचोटि होइन त केबल कार?
मेरो पहिलोचोटि जिन्दगीमा, यति वर्ष कति वर्ष पुग्यो, पहिलोचोटि है मेरो चाहिँ
पुष्प
त्यहाँ केबल कार चढ्नु भनेको चाहिँ।
तँलाई खोइ।
त्यही भएर धेरै डराएँ पनि।
छैन, यही
भुए नरिवल नि हापा।
केबल कार चढ्दा चाहिँ मम्मी अलिक डराउनु भयो, भुइँ छोडेकोले गर्दा होला।
कालो त हराएछ नि त।
हरायो?
धेरै होइन, धेरै नै डराएँ बेलमी, धेरै नै डराएँ, बिली नै सकेँ।
त्यही भित्र
तर नभनेको नबोलेको नि म त सकिसकेको
ल।
नबोलेको होइन, तपाईँको अनुहारमै झलझल देखिरहेको।
थिएँ। सकिसकेको थिएँ।
तपाईँको अनुहारको एक्सप्रेसनबाटै थाहा भइसकेको थियो कि कति डराउनु भएको छ भन्ने कुरो।
अब चाहिँ यत्तिकै रहेछ भनेर म सोचिसकेँ।
आइ आइ डिड्डा उराई।
निस्कौँ मात्रै अनि बोल्छु भनेको थिएँ।
खै मम्मी यो लगाउनु
लु यो चाहिँ प्रसाद लगायौँ है हामी।
खासै लाउनु भनेको बिर्सिएर छ।
गनाइ पूजा सकेपछि लाउने भनेको बिर्सेछु नि त अनि।
टिकटक बनायो अनि भोकको सुरुमा रन्थ्यो लिएर हिँड्यो होइन। कालो चाहिँ हराएछ कता, कालो चाहिँ लाउँछु भनेर नि।
त्यो भित्र छैन, अघि भुइँतिर खस्दै थियो,
ठिक्क पाँचजनालाई पाँचजना कुन लगाउँछस्, रातो लाउँछस् कि पहेँलो? पहेँलो। कालोलाई अलिक उयो लाइट होला।
छैन यो भित्र।
निबु रहेछ भाउजू।
ए गानी के लाउने त?
फुलकोमा लाउँछु।
यत्तेरिको गानी लाउनु नि त, नभए लाउँदिनँ।
होइन होइन भयो,
लाउनु हौ गानी,
होइन यो लाउँदिनँ।
गलै नभए रातो लगाइदिनु नि त। आछु चिसो के हौ यस्तो?
राम्रो होला क्या, मैले भिजाएर। तातो पानी खाँदैन नि ठुलो मम्मीले गुलियो।
दिका खाउँ खान्छु बरु खानु खाउँला।
तातो पानी खाएर सुतै खान्छ थोरै, गुलियो चिल्लोहरू खान्छस् घाँटी बस्ला। ल खै दाजु आउनु लगाइदिनु।
अघि नै लाउनु पर्थ्यो नि, यत्तेरिको यार, लाउनु भन्दा भन्दै हराएछ। लु गानी चाहिँ त्यत्तिकै अब।
अँ हुन्छ, गो बुममा लाउँछु। मैले यो पनि गरिसकेँ, प्रसाद पनि त्यहाँ चढाइसकेँ उमा।
ए चढाइसकेको? ए लु म चाहिँ बिर्सिसकेँ है।
ल
लु गाइज आजको दिन यस्तै भयो है त। ल आजको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ। ल सबैजनाले बाई बाई गरौँ है त।
ए ठाउँ ठाउँ राखेको
ल ओके छ त।
यिनीहरू ठाउँ ठाउँ
ल thanks for watching, bye bye, see you on next video. Mummy यता बाई बाई।
ल ल बाई बाई, अर्को भिडियोमा भेटौँला है।
यो पखाल्यो दाजु के भयो? सबै।
आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।